आँखाको फल भगवानको दर्शन, कानको फल भगवानको कथा श्रवण हो। श्रीधाम वृन्दावनमा भगवानले कोइलको गीत, जसलाई वेणु गीत भनिन्छ, वंशी बजाउनु। भगवानको वंशी सुनेर ग्वाल बालहरू त्यसै पनि मस्त छन्। गाईहरू हेर्नुहोस् त, गाईको अवस्था। बिछोडे कुरा सुनेर नजाऊ हामीलाई छोडेर नजाऊ। हे कृष्ण प्राण प्रिया, हे कृष्ण प्राण प्रिया, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। हे कृष्ण प्राण प्यारा, जीवनको तिमी आधार। हे कृष्ण प्राण प्यारा, जीवनको तिमी आधार। छैन कोही हाम्रो सहारा, बाँच्ने हामी कसो गरेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर।
मेरा गोपाल भोकै छन्, मेरा गोपी भोकै छन्, मेरी आमा यशोदा भोकै हुनुहुन्छ। त्यही भएर जब समय भोजन खान्न भनिदिनु भयो, दाजुको काखमा घोप्टो परेर रुँदै वसुदेव के अरे भगवान कृष्ण बलरामलाई भन्नुहुन्छ, दादा मथुरा छोडी म जान्छु दाजु आज नै।
वृन्दावनको डाँडै डाँडा नाचे होलिन् गोपिनी, वृन्दावनको डाँडै डाँडा नाचिन् होली गोपिनी। कृष्णजीलाई मुरली, राधाजीलाई चुनरी, भक्तजनलाई कृष्ण मुरली, कृष्णजीलाई बाँसुरीले बोलायो नि मुरली।
शिशुपालको अहंकार चकनाचुर भएको, शिशुपालको अहंकार चकनाचुर भएको। हे शिशुपाललाई झुक्क्यायो हेर कृष्णजीले रुक्मिणी हालेर, शिशुपाललाई झुक्क्यायो हेर कृष्णजीले रुक्मिणी हालेर, शिशुपाललाई झुक्क्यायो हेर कृष्ण हालेर। सबै कुरा सुनिसके मनमा बस्यो आए, सबै कुरा सुनिसके मनमा बस्यो आए। न त प्रभु चाँडै आए भरै ढल भए। हे शिशुपाल रुँदैछ हेर रुक्मिणीलाई मनमा नै सम्झेर, शिशुपाल मनमा नै सम्झेर, शिशुपाल रुँदैछ हेर रुक्मिणीलाई।
दरबारमा काम गर्नेवाला भन्छन्, प्रभु केही दुःख छैन, सब ठिक छ, खाना लाउन बस्न व्यवस्था सब ठिक छ। रानीहरू कस्ता छन्? धेरै छन्, मैले त बुझेको पनि छैन हजुरका रानीहरू।
यदि हजुर रिसाउनुहुन्न भनेदेखि कृष्ण, हजुरकी जेठी रानी कहिल्यै रिसाउनुहुन्न, यति ज्ञानी हुनुहुन्छ, खाए देवी छुच्ची हुनुहुन्छ। के भन्छन्, के भन्ने प्रभु? श्री कृष्ण गोविन्द हरे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ ब्रजवासीहरू अहिले भगवान गोवर्धनको पूजा गर्न जानुभयो। परम्परादेखि चलाएको गोवर्धन राजा इन्द्रको पूजा हटाएर भगवानले भन्नुभयो माता पितालाई, गोवर्धन भनेका साक्षात भगवान हुन्। गोवर्धन भनेको प्रकृति हो, प्रकृतिको पूजा गर्यो भने सारा हराभरा हुन्छ। इन्द्र भनेका कामनाका देवता हुन्, इन्द्रको पूजा होइन भन्नुभयो। सारा ब्रजवासी सहित भगवान कृष्णले बाबा आमालाई लिएर गोवर्धनको पूजा गर्न जानुभयो। अहिले भगवान कृष्णले गोवर्धनको पूजा गराउँदै हुनुहुन्छ। ल पूजा गरौँ, ल गुरुदेव पञ्चोपचारले पूजा गरौँ है त। ल पूजा गरौँ त गोवर्धनको।
हाम्रो हातमा चन्दन अक्षता जौती फुल लिएर यसो गोवर्धन पर्वतलाई प्राण प्रतिष्ठा गरौँ, छोइराखौँ।
ल पूजा गरिबक्सोस्। ल ओ
हरि ओम मनो ज्योतिर्जुखताम जस्य बृहस्पतिर्जन्यमिमं तन्नो त्वरिष्ठं जन्यगो समीमं दधातु विश्वे देवास इह मादयन्तामोम प्रतिष्ठ। भुवस्व समस्त गोपाङ्गनानां ब्रजवासी जनानां सुख समृद्धि ऐश्वर्य प्राप्ति निमित्तका गोवर्धन पर्वतस्य प्राणा इह प्राणा जीव इह स्थित सर्वेन्द्रियाणि वाङ्मनतो चक्षुश्रोत्र जिह्वा घ्राण पाणिपाद पायिपस्थानि सर्वेन्द्रियाणि इहैवागति यथा सुखं चिरं तिष्ठन्तु स्वाहा।
बस्छु बस्छु अलिअलि।
ओम असे प्राण प्रतिष्ठन्तु असे प्राण क्षरन्तु च असे देवत वनचाय माम हेति च कश्चन भूर्भुवस्व गोवर्धन पर्वतस्य प्राण प्रतिष्ठा व्रता भवन्तु।
ल
ल त्यही छोडिदियो अक्षरलाई माथि।
ल पूजा गरौँ।
ल अब हातमा चन्दन अक्षता फुल लिएर हात जोड्नुहोस् त।
रङ्ग बरसे।
ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोर्वाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम सहस्रशीरेखा पुरुष सहस्राक्ष सहस्रपादे सभूमिगो सर्वतस्पृत्वा तितिषदशाङ्गुलम्। ओम भूर्भुवस्व भो गोवर्धन पर्वत यः गच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो भव मम पूजां गृहाण। ल चढाइदियोस्, हात जोडियोस्। ओम गोवर्धन धनाधार गोकुल त्राणकारक बहुबाहु कृतच्छाया गवाम कोटि प्रदो भव। आसनम समर्पयामि। कुशको टुक्रा चढाउनुहोस्। आसनम समर्पयामि गोवर्धन पर्वताय नमः। ल जल चढाउनुहोस् अलिकति।
ल है,
पादयोपाद्यं समर्पयामि गोवर्धन पर्वताय नमः।
आज त होली खेल्ने दिन है, होली।
अर्घ चढाउनुहोस् अलिकति। ओम हस्ते अर्घ्यं समर्पयामि गोवर्धन पर्वताय नमः। गोवर्धनाय नमः।
ल है, पर्सि खेल्न पाइँदैन कोरोना भाइरसले, आजै हो होली खेल्ने।
ल अब आचमनीय जलम, आचमनीय जल चढाउनुहोस्। त्यो आचमनीय जलम समर्पयामि पर्व ओम गोवर्धनाय नमः। पञ्चामृत स्नानं समर्पयामि श्री गोवर्धनाय नमः।
अबिर ल्याऊ है, अबिर हो, आज हो नि होली।
शुद्ध जल शुद्धोदकं समर्पयामि गोवर्धनाय नमः।
अलिक
चन्दनं विलेपयामि। चन्दनले पूजा गर्नुहोस् त। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोर्वाहवे सहस्रनाम्नि पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। पुष्पाक्षतम अक्षता फुल। ओम अक्षतां समर्पयामि गोवर्धनाय नमः। पुष्पाणि समर्पयामि। फुल समर्पण गरियो अक्षता माला पनि। ओम माल्यादिनी सुगन्धिनी मालते दिनमे प्रभो मयानि तानि पुष्पाणि पूजार्थं प्रतिक्रियतां पुष्पमालां समर्पयामि गोवर्धनाय नमः।
ल
ल धूप सल्काएर बत्ती बाली बक्सियोस् त।
पुष्प
वस्त्र छ त्यहाँ?
वस्त्र सौभाग्य, ल वस्त्र सौभाग्य चढाउँ, छोइदिउँ।
ल वस्त्र सौभाग्य। ओम निर्विन्दं तन्तुमय सूक्ष्मय नानावर्ण विचित्रतं वस्त्रं गृहाण मे देव प्रीत्यर्थं तव युग्मकं वस्त्रं समर्पयामि। सौभाग्यद्रव्यं च समर्पयामि गोवर्धनाय नमः। ल वस्त्र समर्पण गरौँ। अनि त्यसपछि त्यहाँ गोवर्धनलाई त एउटा जनै पनि राखिदिनु पर्ने थियो। जनै त्यहाँतिर हेरौँ त कताबाट। ठिक छ नि, त्यो त हाम्रो श्रद्धा भाव अनुसार जस्तो जस्तो समर्पण हुन्छ। लाउने मान्छे भेटिहाल्यो भने हजुर म खोजिहाल्छु नि। ल अब द्रौपदी लाजा पनि अलिकति यसो राखिदिनु पाए हुन्थ्यो। लाजान समर्पयामि गोवर्धनाय नमः। ओम धूरस्य धूर्वदरुन्तं योष्मान् वशिं धूर्वतितं धूर्वतीर्थं धूर्पतमं धूर्वायं धूर्वाम देवानामशिवन्हितमं सस्नितमं पप्रितमं जुष्टतमं देवभूतमं वनस्पतिरसोद्धूप गन्धादिगन्धतमं आग्रे सर्वदेवानां धूपयं प्रतिगृह्यताम्। अहिले आरती गर्ने होला, सोचेको। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो जात श्रोत्रात् वायुः प्राणस्य मुखात् अग्निरजायत। ओम त्वं ज्योति सर्वदेवानां तेजसा तेज उत्तमम् आत्मज्योतिपरं धामं दीपोऽयं प्रतिगृहीतं धूपम् आग्रापयामि दीपं सन्दर्शयामि। गोवर्धनाय नमः।
ल असिना पर्यो, असिना। अब पानी पर्छ है एकछिन। बोले गोविन्द भगवानको। परम्परादेखि चलिआएको इन्द्रको पूजा हटाएर गोवर्धनको पूजा गराए। राजा इन्द्र रिसाएर सम्व्रतक नाम गरेको मेघवालाहरू बोलाउनु भयो। हेर्नु त, कार्तिक महिना थियो, गोवर्धन पूजा गरेको समय आकाशमा गडेङ्गुर हुन लाग्यो। सब त्राही त्राही भए, कराउन लागे, गाईहरू कराउन लागे, बाछाहरू कराउन लागे, बादलहरू मडारिन लागे, मन्द मन्द गतिमा पानीका धारा बग्न, ए लौ न बचाऊ बचाऊ बचाऊ, असिना पर्न लाग्यो।
राख्नुहोस् राख्नुहोस्।
खै असिना छ, एकाएक असिना पर्न लाग्यो। असिना मात्रै परेन, पानी पनि पर्न लाग्यो। ल आयो आयो, ल असिना पर्यो, पानी पर्यो,
ओ अब नैवेद्य समर्पयामि। नैवेद्य असिना परेको बेला असिना नै नैवेद्य मानेर चलाउनु पर्यो। ल ल,
ल ल नैवेद्य चढाइयो, ल पानी पर्यो, असिना पर्यो।
अनेक प्रकारका मिठाईहरू ल्याउनु, सेता सेता राता राता। ओम नाभ्यासीदन्तक्षगुंशेषार्दो समवर्तता पद्भ्यां तथा लोकान् कल्पयन्।
ल राजा इन्द्र रिसाएर सम्प्रदक नाम गरेको मेघद्वारा,
विविध परिकारयुतं नैवेद्यं समर्पयामि। नैवेद्य
सम्प्रदक नाम गरेको मेघवालाहरूद्वारा हात्तीको सुँड जत्रो पानीका धारा बग्न लाग्यो।
यो नैवेद्यमा तुलसी पत्र राखेर चढाउनु होला।
साराले रुँदै रुँदै गएर भगवान कृष्णलाई बिन्ती गर्न लाग्यो, लौ न कृष्ण, तिम्रो कारणले परम्परादेखि चलिरहेको इन्द्रको पूजा हटाएर हामीले गोवर्धनको पूजा गर्यौँ।
पहिला यो चाहिँ, पहिला यो नैवेद्य यता सुन्नुहोस् त, यो चाहिँ पहिला यसबाट अन्नबाट। ओम नाभ्यासेदन्तर्ख्यगुंशेषार्दो समर्तता पद्भ्यामूर्धश्रोत्रा तथा लोकान् कल्पयन्। ओम अन्नं चतुर्विधं स्वादु रसि षड्वि समर्पितं भक्ष्यभोज्य समाहितं नैवेद्यं प्रतिगृह्यताम्। राख्नुहोस्। विविध परिकारयुतं नैवेद्यं समर्पयामि। भगवान् गोवर्धनाय नमः। अब अलिकति आचमनीय जल, आचमनीय जलमा समर्पयामि। ओम केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, गोविन्दाय नमः स्वाहा, ओम गोविन्दाय नमः। हस्त प्रक्षालन मुख प्रक्षालन समर्पयामि। अब फल लिनुहोस्, यो आफूले खाने होइन भगवान्।
हुन्थ्यो न त। ल खेले होली हो होली होली खेलो होली खेलो होली खेलो होली खेलो होली खेलो होली खेलो, वृन्दावनको बागमा कृष्णजीको साथमा होली खेलो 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 होली खेलो, वृन्दावनको बागमा कृष्णजीको साथमा होली खेलो, वृन्दावनको बागमा कृष्णजीको साथमा होली खेलो। होली है ल है राधे। यही हो है होली हजुर। होली खेलो होली खेलो होली खेलो होली खेलो होली खेलो होली खेलो, गोवर्धनको पूजामा सबै मिली आज हेर होली खेलो, गोवर्धनको पूजामा सबै मिली होली खेलो होली खेलो होली खेलो होली खेलो होली खेलो होली खेलो होली खेलो, गोवर्धनको पूजामा सबै मिली होली खेलो होली खेलो, गोवर्धनको पूजामा सबै मिली होली खेलो होली खेलो। ओहो, ल यतै बाँकी रहेछ।
कृष्णजीले पिचकारी हान्दा गोपिनी भए दङ्ग। रातो पहेँलो हरियो निलो अति मनोरम रङ्ग। कृष्णजीले पिचकारी हान्दा गोपिनी भए दङ्ग। ए होली खेलौँ होली खेलौँ होली खेलौँ होली खेलौँ होली खेलौँ होली खेलौँ, वृन्दावनको माझैमा कृष्णसँग होली खेलौँ होली खेलौँ, वृन्दावनको माझैमा कृष्णसँग होली खेलौँ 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 होली खेलौँ, वृन्दावनको माझैमा कृष्णसँग होली खेलौँ होली खेलौँ, वृन्दावनको।
मान्छेहरू म त यहाँ आएर, म त यहाँ आइराख्ने, लगभग आइराख्ने, सधैँ आइराखेको पनि म त आइराखेर यहाँ म पकाएर दुई 15 मिनट आएको नि यहाँ सम्झीलाई लिएर आएको थिएँ। आएर भेटेर ठुली आमालाई भेटेर यहाँ आएपछि म नभेटी जान्न भनेर त्यहाँ यहाँ आएँ। अनि म त्यही दिन फर्कने कुरो थियो। दुईटीले यसो गरेर चाहिँ प्लास्टिकको त्यो बोतलमा पानी लिएर माथिकोले त 15 मिनटमा त पुरी पकाएर र तरकारी पकाएर अचार बनाएर ल जाने, ल ल ल ल ल खाइजाने भनेर ल, दुईटी कति छिटो आएको र कस्तो यिनीहरूको कला जाने मान्नुपर्छ। अनि गुरु मैले त आज देखेँ अब यो कार्य
यस्तै हो।
अनि वासस्थान यहीँ देउघाट।
होइन, देउघाट। यो हो नि त यहाँ।
एउटा दुईटा शून्य भक्ति सङ्गीतहरू प्रस्तुत गर्छौँ। यहाँहरूको उपस्थिति अलि धेरै भएपछि हामी नाच्ने विचार गर्नेछौँ। यहाँहरू सबैजना उठेर नाच्नुहुनेछ। एउटा दुईटा शून्य भक्ति सङ्गीतहरू प्रस्तुत गर्छ है। धोना था मन भूल गया तू, धोता रहा तन मल मल के। धोना था मगर भूल गया तू, धोता रहा तन गया तू, धोता रहा तन मल मल के। करेगा ईशो भूल गया तू, करेगा ईशो भूल गया तू, तीर्थ करता चल चल के। धोना था मगर भूल गया तू, धोता रहा तन मल मल के। हाथ पैर चुके
अरे अझै पाँचजना।
स्वर्गदेखि बोकी दर्शन करो, हाथ जोड़ कर वंदन करो, धोपे।
बाबु अर्को बाबु छेको दाइलाई छेकियो
ब्याम्बु पोज मार्दैछन्। मम्मी, कस्तो आयो?
श्री गणेशाय नमः। श्री सरस्वते नमः। ॐ नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्यतवासकनककपिशुं वैजयन्तीं च मालां रन्धान् वेणोरधरसुदयः पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशद गीतकेतकी। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करं। जय जय माखन। अकालमा मृत्युवरण गरेका यस कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। बोले राधा सर्वेश्वर भगवान
जय हो,
श्रीमद् भागवत महापुराणको वैदिक सत्य सनातन धर्मको भक्त र भगवानको विक्रम बाबा भगवानको आजको आनन्दको जय जय श्री राधे।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्री कृष्णको चरणमा नमन गर्दै यस कार्यक्रमको आयोजना गर्नुहुने सम्पूर्ण गिरी परिवार, यहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने समग्र धर्मानुरागी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, गुरुवर्गहरू, कलाकार मित्रहरू, यहाँहरू सबैजनालाई जय श्री कृष्ण, जय श्री राधेको अभिवादन गर्दै श्रीमद् भागवतको आज हामी छैटौँ दिनको यस कार्यक्रममा छौँ। आउनुहोस्, भगवानको दिव्य हरिनाम सङ्कीर्तन गर्दै आजको कार्यक्रमको शुभारम्भ गरौँ। बोली गोविन्द भगवानको
जय।
के भन्नु उठाउनु भन्छन् कोही जिन्दगी यो डुबी जाने घाम जस्तै हो, कोही भन्छन् जिन्दगी कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो कर्कलाको पानी जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर,
भजन गाउँदै गरौँ रमाइलो, भजन गाउँदै गरौँ रमाइलो।
कृष्णजीले मोहनी लायो राधा रानी, कृष्णजीले मोहनी। रे लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी। हे भगवान लायो राधा रानी कृष्णजीले मोहनी, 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 लायो राधा रानी कृष्णजीले मोहनी मोहनी। हरे हे राधा रानी चट्ट परे बाटो कुरी बाँच्ने,
राधा रानी चट्ट परे बाटो कुरी बस्ने,
मनमोहन गाई चराउन वृन्दावनमा पस्ने,
कृष्णजीले मोहनी लायो राधा रानी, कृष्णजीले मोहनी लायो राधा रानी, कृष्णजीले मोहनी लायो राधा रानी, कृष्णजीले मोहनी। रे लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी। हे भगवान लायो राधा रानी कृष्णजीले मोहनी, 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 लायो राधा रानी कृष्णजीले मोहनी मोहनी।
हे कृष्ण तिमीले मधुर मधुर मुरली बजाउने,
कृष्ण तिमीले मधुर मधुर मुरली बजाउने,
बर्सानाका गोपी सबै यमुनामा आउने,
कृष्णजीले मोहनी लायो राधा रानी, कृष्णजीले मोहनी लायो राधा रानी, कृष्णजीले मोहनी लायो
राधा रानी कृष्णजीले मोहनी, हे भगवान लायो राधा रानी कृष्णजीले मोहनी, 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 लायो राधा रानी कृष्णजीले मोहनी मोहनी है। बोले गोविन्द भगवान को
जय हो,
बोले भक्तवत्सल भगवान को
जय हो।
यो मान्छेमा नि यति धेरै बुद्धि छ नि हजुर, प्रयोग गर्न जान्यो भने मान्छेले त आफ्नो बुद्धि राम्रो ठाउँमा खर्च गरेकै छैन हजुर। अगर यो बुद्धि
आफ्नो रात भन्छन् अरूको, आफ्नै राधाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै कृष्णले पनि छल गर्छ भन्छन् अँधेरीमा।
बोले गोविन्द भगवानको
जय।
हरे कमरमा पीताम्बर कसरी कृष्ण गए, म केलैमा सनी कृष्ण काले कालेले कालेले छाडेर गइहाल्यो बंसीवालेले। पीताम्बर कसरी कृष्ण गए, म किन बसनी कृष्ण काले कालेले कालेले छाडेर गइहाल्यो बंसीवालेले। कालेले कालेले छाडेर गइहाल्यो बंसीवालेले।
मोहनी लागेको, कृष्णजीले दै चोरी खाएको, गोपिनीलाई मोहनी लागेको, साँच्चै गोपिनीलाई मोहनी लागेको। अरे हिँड्न मन छ रमाउँदै रमाउँदै, कृष्णजीको दाहिने हात समाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। कृष्णजीले दै चोरी खाएको, गोपिनीलाई मोहनी लागेको। कृष्णजीले दै चोरी खाएको, गोपिनीलाई मोहनी लागेको। कृष्णजीले दै चोरी खाएको, गोपिनीलाई मोहनी लागेको, साँच्चै गोपिनीलाई मोहनी लागेको।
श्री कृष्णचन्द्र भगवानको, श्री कृष्णचन्द्र भगवानको पूर्ण भक्तजनहरूको हरे दुःख लाग्छ गोकुलमा हराउँदा कृष्ण भनेर कराउँदा कृष्ण मेरो छेउ।
सर्वमेध जगत एक सोमनाशद अदिव जतदिवगिता प्रथमं दैव्य विकगामिञ्च सर्वान्यं महेन सर्वासी जातु धान्य द्राजी पराशो अशोचिताम्रो अरुण उत भव्र सङ्गल जजन गोरुद्राविद्युत श्रीता सहस्र सबै भागो हेटी मही अशोज अशोज उपसर्वती नीलग्रीव विलित निङ्गोपादृषण दृषण दहार्य सदृशं रडियादिन। आमा त्यहाँ पूजा बेला अलिकति दुध पनि चढाइदिनुहोस् है, गाईको दुध। ओम असोज स्थाम्रो अरुण द्वार सङ्गल जजन गोरुद्राविद्युत श्रीता सहस्र सबै भागो हेटी मही अशोज उपसर्वती नीलग्रीव विलित उत निङ्गोपादृषण दृषण दहार्य सदृशं रडियादिन नीलग्रीवाय सहस्राक्षाय मणिख्याथ यश शतवान मध्यमकरण प्रपञ्च धरणस्तम यो राज्ञोर्जम जासुदयास्ते खमराधा भगव विजयन्दन कवर्दिन विशल वेणमादन सुजागि बाबुरचन गंगादि जाते हे त्रिमिषमस्ते भगवते धनदय रुद्रभाविन वदिर्यः बदिर्यः विफन्त सदमित्वा हवावय। ओम हर शम्भो महादेव शिशा प्रबल शिव शङ्कर विश्वात्मन नीलकण्ठ नमस्ते। ओम भगवान शाम सदाशिवाय नमः। ओम नमः शिवाय। बेलपत्र भएदेखि चढाउनुहोस् है। ओम त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पाप संहारं मेघबिल्वं शिवार्पणम्। ओम नमः शिवाय भनेर चढाउनुहोस् ल। भगवान शाम सदा शिवाय नमः। पल्लोपट्टि पूजा गर्नुहोस् ईशानपट्टि। ओम शिव सोम ईशान अनन्तेभ्यो नमः। शिव सोम ईशान अनन्ताः अनन्तादि समस्त देवीदेवाः मया पूजिताः क्षमध्वम्। अब मूल कलशदेखि मुनिबाट त्यो सर्वतो भद्र बनाइएको ठाउँमा पूजा गर्नुहोस्। ओम यखो अदेव प्रतिशर सर्वा पूर्वजात सर्व गर्भे अन्तसैव जात जनिष्माण प्रत्येक जना तिष्ठति सर्वतो मुखम सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वतो भद्रमण्डलस्थ ब्रह्मादि अष्टशक्ति पर्यन्त देवी देवाः मया पूजिताः क्षमा। राम कि के हो? एकचोटि ल त्यसो भए तल।
त्यता गएपछि चल्दैन कि उता
ए बहिनी उता राख त।
ए भिडियो तपाईँको
त्यहाँ राख्छु ल।
यस्तो लुगामा युज गर्नु लाग्नुहुन्छ
त्यहाँ राखिदेऊ, त्यहाँ उता राखिदेऊ।
सर्वेभ्यो देवेभ्यो नमः।
मिलाएर है बिग्रियो।
यो बिग्रिएला
आज रातभरि सुत्न दिन्न म बहिनी तपाईँले।
सुतेको छैन रातभरि, आज के सुत्नु सुत्नु छ?
त्यो
आफूले चाहिँ काम गरिदिने है, काम गर्नेलाई चाहिँ।
आफ्नो काम गर्ने डिस्टर्ब गरेर
अब रातिमा मेरोबाट भिडियो आफ्नो नाचेको फोटो हेरेर 2 बजी सुत्नु
बिचरा गरिछ काम।
दिदी।
अर्को शङ्ख हो नि त।
आमा उहाँ बस्नु आमा
उता जानुहोस् अरे उहाँ बोलाउनुहोस्।
खै भाइले सुने है। आमा त्यहाँ हुनुहुन्न, यता पूजाको लागि बोलाउने कि?
मै बस्छु भने
त हातमा चन्दन ल्याइदिनु फुल।
पर्दैन, छोडिदिनु यही।
भगवान लक्ष्मीनारायण भगवानको पूजा हुँदैछ। श्रद्धालु भक्तजनहरू समय 10-15 मिनट लिन सक्नुहुन्छ भने यता सवारी होला।
मैले राख्दा बस्दैन है।
ओम एकाग्र चित्त भएर ओम जय सदा सवित्रीमण्डल मध्यवर्ती नारायण सर्वसिंहासन सन्निविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरणमय भवद्रत शङ्ख चन्दन चढाउनु भएको थियो।
ओ भाइ
यहाँ पनि त्यहाँ पनि नानीलाई नानी त्यहाँ भागवत पनि पूजा गर्नु अनि यहाँ पनि पूजा गर्नु है।
नेपालमा सबैभन्दा पुरा रिमिक्स भजन
लावा लावा यहाँ पाइन्छ।
अक्षताले पूजा गर्नु हुँदैन कि? ओम तं जन्यं मरेखे प्रोक्षन् पुरुषं जातमकृतः तेन देवा अयजन्त साध्यारिखस्य यत्पुरुषं वेदधो कतिधा विकल्पेन मुखं किं स्यासित किं बाहु किमुरूपादा उच्यते। ओम नमस्तनन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहाय सहस्रनाम्नि पुरुषाय सहस्रकोटि युगधारिणे नमः। यहाँ पनि त हो नि। ए ओम श्रीमद्भागवताख्यं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतेषु मया नाथ मुक्त्यर्थं भवसागरे। ओम श्रीमद्भागवताभिधाय अज्ञाननाशकाय श्री पुरुषोत्तमाय नमः। ओम सहस्रशेरेखा पुरुष सहस्राक्षी सहस्रपाद सर्वनिगुण सर्वतस्मै प्रतिष्ठदशाङ्गलम्। ओम हृदय वेदं सर्वं जगतं च जवाबं उदाप्रतिष्ठानं जगन्गान्ध्रादि त्रेतावांसं यास पुरुष पादस्य दिशा प्रधान प्रजापुरुष प्रथम त्रेतादो पुरुष पादस्य भवतन प्रतिविषं विग्राम शासनानुसंज्ञा तदं विराट जाति विराज हरिपुरुष जातो अत्र तपसा भूमि तस्मात् धन्यान् सर्व हातमा फुल लिइराख्नुहोस् त। अब तस्मात् धन्यान् सर्वदशा पुरुषदादि पुरुषां चक्रदाद्य नारायण ग्राम्यासे तस्मात् धन्यान् सर्वदर्ज सामान्य छन्दा घोषिन्ते तस्मात् उदशान्त जाते तस्मात् दशा जान्ते जगते वनन्ते गाव जन्ते तस्मात् दोषं जाता गावय। ओम तम धन्यं मरीखे प्रवचन पुरुषं जातं कृते दिवा आयोजन दशा ध्यान रिखाचे। ओम यत्पुरुषं वेदसकधा विकल्पेन मुखं किं स्यासित किं बाहु किमरूपादा उच्यते। ओम नमस्तानन्दाय सहस्रमूर्ते सहस्रपादाक्षिशिरोरुहाय सहस्रनाम्नि पुरुषाय सहस्रकोटि युगधारिणे। अब हजुरले त्यो लाभा लिएर भगवानको अनेक प्रकारका आयुधहरूको पूजा गर्ने त्यहीँ कलशमाथि है त। म नाम भनौँ, लाभा अलिक थोरै आएछ। लौ त मैले भन्न थालेँ फुल फुल पूजा नम भन्ने बेला तपाईँले चढाउनुपर्छ। एउटा फुल या चन्दन या जौतिल या लाभा जे चढाए पनि त्यहाँ भगवान्लाई फेरि पूजा भइरहेको हुन्छ। मैले भयो नभन्नुन्जेलसम्म है त। तपाईँको लिएर बस्नुहुन्छ नि। ओम सुदर्शनाय नमः, ओम शङ्खाय नमः, ओम गदाय नमः, ओम खड्गाय नमः, ओम ईश्वरे नमः, ओम धनुषे नमः, ओम हलाय नमः, ओम मुसलाय नमः, ओम कौस्तुभाय नमः, ओम वनमालाय नमः, ओम श्रीवत्साय नमः, ओम इन्द्रा ओम नन्दाय नमः। असफलको वरिपरि ओम पूर्वपट्टि ओम नन्दाय नमः, पूर्व दक्षिणको बिचमा ओम सुनन्दाय नमः, दक्षिणपट्टि पूर्णाय नमः, नैऋत्यपट्टि प्रचण्डाय नमः, पश्चिमपट्टि महाबलाय नमः, ओम वायव्यपट्टि ओम बलाय नमः, अब उत्तरपट्टि ओम कुमुदाय नमः, अब ईशान पूर्व र उत्तरको बिचमा ओम कुमुदेशनाय नमः, अब चारपट्टि कोणमा ओम आग्नेयपट्टि पूर्व र दक्षिणको बिचमा ओम दुर्गाय नमः, ओम दक्षिण र पश्चिमको बिचमा ओम विनायकाय नमः, ओम पश्चिम र वायु उत्तर सीताय ब्रह्मणे नमः, यतापट्टि ओम अनन्ताय नमः, सहिताय सहिताय अनन्ताय नमः। अब यसैपट्टि यतापट्टि भने त्यहाँ पूजा गर्ने हो। त्यही माथि भगवान्को 24 नामले पूजा हुन्छ। पूजा गर्दै आउनुहोस्। ओम दामोदराय नमः, ओम केशवाय नमः, ओम नारायणाय नमः। पूजा गरिरहनुहोस् है। ओम खै आएन ए ल। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम वामनाय नमः, ओम दामोदराय नमः, ओम सङ्कर्षणाय नमः, ओम वासुदेवाय नमः, ओम अनिरुद्धाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम अधोक्षजाय नमः, ओम नारसिंहाय नमः, ओम अच्युताय नमः, ओम जनार्दनाय नमः, ओम उपेन्द्राय नमः, ओम हरये नमः, ओम कृष्णाय नमः, ओम प्रणवाय नमः। भगवानको अक्षता त चढाउनु भनेको है मैले। अब अङ्ग पूजा, पाउदेखि शिरसम्मको पूजा। ओम पादो ओम दामोदराय नमः, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, नमो भगवते विष्णु सर्वदात्मने वासुदेवाय सर्वात्म योगपरम विधात्मने नमः। ओम ध्रुवाय नमः, गन्धपुष्पाञ्जलिं समर्पयामि।
वायुदेवाय देवाय नमः, ईशान ईशान देवाय नमः, गुरुदेव ब्रह्मणे नमः, अधो अनन्ताय नमः।
ओम व्यासाय नमः। गन्धपुष्पाक्षतं समर्पयामि। अब धूप सल्काएर बत्ती बालौँ। ओम धूरसिधूर्वदनं तं योष्मान् वशिं धूर्वतितं धूर्वतितं धूर्वतं धूर। ओम धूरसि धूर्वधूर्वन्तं योष्मान् वशिं धूर्वतितं धूर्वति तं धूर्वतं धूर्वयं धूर्वां देवानां शिवनेतमं तस्मै तमं पवित्रं पुरुषमं देवहूतमं। धूप सल्काउनु बत्ती बाल्नु।
ओम धूरसि धूर्वधुर्वन्तं ज्योष्मान् धूर्वतितं धूर्वयं वयं धूर्वावदेवानामशिवनेतमं षष्टितमं पवित्रतमं ज्योषतमं देवभूतमं मनुष्यभूतो धनाढ्योतमं आगे सर्वदेवानां धूर् प्रतिग्रहण। ओम चन्द्रमां रसजात चक्षुषु ओम ब्राह्मण सुमुखमासी बाबराज घृत उरुदुषि दुषु ध्यान सुन्दो जात। ओम घृतवती समाहितं वेदम यादिवं ज्ञान सुस्वर्गति विरामं। ओम चन्द्रमां रसजात चक्षुषु जात श्रोत्रात् वायु प्राण सुमुखान् जात। ओम घृतवती समाहितं वेदम याद दीपं ज्ञान निवेशं प्रवृत्ति विरामं धूपमाग्रामं सन्दर्शयामि।
इन्द्राय नमः, दक्षिणे यमाय नमः, पश्चिमे वरुणाय नमः, उत्तरे कुबेराय नमः, अग्ने अनन्ताय नमः। गन्धपुष्पाक्षतञ्च समर्पयामि।
यहाँ अर्कै
पापं स्वतः सुप्रसन्नो वरदो भव।
कहाँ
लाइटर, त्यो सलाइलाई लाइटर यसो बालेर अनि यसो झोस्छ त सलाई बल्छ अनि।
यहाँ म यहाँ छैन अहिले पछि बिन नारायण
ओम त्रिविक्रमाय नमः, वामन।
आशु मामाको काखमा जाऊ जाँदैन अहिले त।
ओम चन्द्रमां
यहाँ
राख्नुहोस् है त। अनि हात पखाल्नुहोस्, हात पखाल्नुहोस्, हात पखाल्ने पानी त यहाँ छ, भाँडो चाहियो एउटा, त्यसै हुँदैन। यसो गर्नुहोस् ल, मैले यहाँ भाँडो यता यसमा
करै फिर्ता ल्याइदिन्छ।
अब नैवेद्य लिनुहोस्, अन्नबाट बनेको नैवेद्य के आयो यहाँ? ल त्यसमा तुलसी पत्र राख्नु। ओम नाभ्य आसीदन्तरिक्षगं शीर्षोर्देवो समवर्तत पद्भ्यां भूमिर्दिश श्रोत्रातथा लोकान् अकल्पयन्। ओम भूर्भुवस्वः नैवेद्यादीन् समर्पयामि। ओम शर्करा घृतसमेतं मधुरं स्वादुयुक्तम् उपहारं समानितं नैवेद्यं प्रतिगृह्यताम्। ओम नैवेद्यानि समर्पयामि। भूर्भुवस्वः भगवन् श्री पुरुषोत्तमाय प्राण स्वाहा पान स्वाहा समान स्वाहा उदान स्वाहा उदान समानाय स्वाहा व्यानाय स्वाहा भूर्भुवस्वः भगवन् श्री पुरुषोत्तमाय भयो। जल चढाइदिनुहोस् तिन पटक। ओम केशवाय स्वाहा, नारायण स्वाहा, माधवाय स्वाहा, गोविन्दाय स्वाहा, हस्त प्रक्षालन मुख प्रक्षालन समर्पयामि। करदवर्तनासि चन्दनं कपुर मिसिएको चन्दन चढाउनुहोस्। ओम श्रीखण्डं चन्दनं देवं कर्पूराग्रं श्रुतं कर्पूर कर्पूराग्रसितं चन्दनं देवी स्नानार्थं प्रतिगृह्यताम्। ओम करदवर्तनासि चन्दनं समर्पयामि। अब फल चढाउनुहोस्। ओम इदं फलं मया देव स्थापितं प्रततवः तेन मेष फलावाप्ति भवेत्। त्यहाँ त्यो एक पटक लिएर अथवा सुन्तला चढाउनु, एउटा यहाँ पनि चढाउनु, उहाँ पनि राख्नु पर्यो। त्यहाँ को माथि पुस्तकमा ग्रन्थमा राख्नु। राजु यहाँ माथि एउटा राख्नु पऱ्यो, एउटा यहाँ माथि राख्नु पऱ्यो, एउटा उता राख्नु पऱ्यो। त्यहाँ यसो एकजना चढाउनु,
यहीँ राख्थ्यौँ।
नरिवल, त्यो नरिवल दुइटै लिनुहोस्, के गर्नु दुइटै एकै लिनुहोस्। दुई हात यसरी कोले खानु। ओम भूर्भुवस्वः चढाउनुभन्दा अगाडि मैले लिनु हो। ओम भन्नुहोस्, ओम श्रीमते भागवताख्यस्त्वं प्रत्यक्ष कृष्ण एव हि श्रीतोषी मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव भनेर चढाउनुहोस्। भगवान् श्री पुरुषोत्तमाय भगवान् व्यासाय भगवान् केशवाय भगवान् भगवान् चढाउनु है त।
ओम भूर्भुवस्व ऋतुकाल भगवान् फलं समर्पयामि। भूर्भुवस्व भगवान् श्री पुरुषोत्तमाय नमः। त्यहाँ माथि चाहिँ भाइ एउटा सिंहको नरिवल थियो नि, बाबु एउटा नरिवल त्यहाँ राख्नु पर्यो नि, यहाँ गरौँ न, त्यहाँ तल के छ गरौँ जति पनि ठिक छ। फल सुपारी सकेपछि पान सुपारी कहाँ छ? ओम गुमुखं सुताम्बुलं नागबलि जलानुपं एला लवङ्ग सहितं ताम्बुलं प्रतिगृहीतं मुखवासार्थे ताम्बुलं पनि समर्पयामि। भगवान् श्री पुरुषोत्तमाय पानको पात सहित मिसाएर चढाउनु पर्ने हुन्छ। ओम मुखवासार्थे सफल ताम्बुलं समर्पयामि। पान दुईटा एउटा छ त्यहाँ पानको पत्ता हो, त्यही हो, पानको पत्ता त्यहाँ छ। एउटा यहाँ अलिक छ, त्यतै राख्नुपर्छ। मसला हाल्नु भइहाल्छ। दहीको
एकदम ज्ञानी
भरे पूजामा झिकेर खाए पनि हुन्छ। हो। सफल ताम्बुलं समर्पयामि। भूर्भुवस्व भगवान् श्री पुरुषोत्तमाय नमः। चढाउने। ल अब दक्षिणा टक्र्याउनुहोस्। ओम हिरण्यगर्भगर्भसं हेम बीजं विभावसं अनन्त पुण्य फलदमत शान्तिं प्रयच्छ। अनया पूजाया साधु पुण्यार्थं द्रव्य दक्षिणां समर्पयामि। त्यहाँ एउटा, यहाँ एउटा, त्यहाँ एउटा। अनया पूजाया साधु पुण्यार्थं द्रव्य दक्षिणां समर्पयामि। अब हत्केलामा अलिकति जल लिनुहोस्। ओम नमो भगवते वासुदेवाय मनमा नै एकाग्र चित्त गर्नुपर्छ है। ओम गुह्यादि गुह्यकं इदं ध्यानासं कृतं जपं सिद्धिर्भवतु मे देव त्वत्प्रसादात् अधोक्षज जपं निवेदयामि। भूर्भुवस्व भगवान् श्री पुरुषोत्तमाय नमः। प्रसाद। अब हामी निराजन गर्ने ठाउँमा पुगेका छौँ। निराजनको बत्ती बाल्न पर्ने भयो। बल्छ निराजन। आरती कुर्यात्। एकजनाले पनि निराजन हुन्छ धेरै। फुल पूजा।
ओम चन्द्रमा मनसो जातस्य त्यहाँ छ कपुर, त्यो सेतो बट्टा। ओम ज्वालामालिन्यै नमः। ओम सीतामल्यै नमः। ओम चन्द्रमा मनसो जातस्य सूर्यजातः रुद्रान् वायुसुन्दासमुखावायुरजायतः। ओम औदीच्यं ज्योतिरग्निः स्वाहा सूर्य ज्योतिः ज्योतिर्सूर्य स्वाहा अग्नि भवे ज्योतिर्मयि स्वाहा सूर्य भवे ज्योतिर्मयि स्वाहा ज्योतिः सूर्य सूर्य ज्योति स्वाहा। ओम नमो अभि प्रजननं अस्ति ज्योतिर्गुण सर्वं स्वसे आत्मसरिसुजासं वसं वसन्य भाषणैव प्रजां बहुलां तदुत्पन्नं भवति असंस्कृतम्। ओम आरात्रितार्थगणज्योतिरुद्राय धामभिः दिवः सदागुंसि क्षेत्रविशेष आर्तीर्थं वर्तते नमः। ओम करुणापादापादं कलिमलपरिहारं कमलसुदेशदारं करुणकलहारं कमलावसरितं कमलोद्भव पितरं कमल विष्णुमुदारं कमलाभर्तारं जय देव जय देव जय केशव रगलमुख सवितं रत्नेहं चरणौ तव कलय। ओम भूतरचारुतुल्यं मङ्गलकरशीलं भुजगभूषणं भुजगामतिदारं भूषामतित्रिभुवनं सर्वविनायकं भुजगमणिकृतारं योगेश्वर मङ्गलम्। ओम जय देव जय देव जय केशव रगलमुख सवितं रत्नेहं चरणौ तव कलय। ओम गिरिनाथमेतासं वेदानयनाथं विद्यादिकटकं गणितविषयं विदिताङ्गुभुजासं विद्यादिमरिदासं विदरितफलवासं महिषासुरमर्दिनं विद्यादिनियोजितम्। ओम जय देव जय देव जय केशव रगलमुख सवितं रत्नेहं चरणौ तव कलय। ओम कश्यपसेनदारं कालिन्दीपुत्रं करालं मृत्युहरं कार्मुकबन्धारं काण्डं दीर्घारं कालाग्निहन्तारं कालभवेभ्यारं कालभवेश्वरं जय देव जय देव जय केशव हरमुख सवितं रत्नेहं चरणौ तव कलय। ओम केतुवर्धन ब्रह्मणे मुखासुरधारे हस्ते करवाले वेदरतनपादं कृपाल विघ्नेश्वर मणिपल्लवं विघ्नेश्वर। ओम जय देव जय देव जय केशव रगलमुख सवितं रत्नेहं चरणौ तव कलय। समर्पयामि भगवन् यज्ञ पुरुषाय नमः। नीराजनं समर्पयामि। ओम पापः पापकर्मः पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। ओम शिवलिङ्गाय ओम सप्ताश लौ त अब हात पखाल्नुहोस्। अब पुष्पाञ्जली गर्नु छ। हात पखालेर पुष्पाञ्जली। दाइले सुन्नु भएन। यता अलिकति पानी राखेर हात पखाल्नु पर्यो अनि पुष्पाञ्जली लिनु पर्यो। लौ त बेलपत्र तुलसी पत्र फुल माला लिएर बन्ही प्रयाग रजनी सकल सुधारं पञ्चामृत कलशोद्भव कष्टपारं पादां नमामि सततं पितृमुक्ति हेतु सर्वेभ्यः पितृदेवेभ्यो नमः। ओम पितृभ्यः स्वधायै सदा नमः। पितामहेभ्यः स्वधायै सदा नमः। पितामहेभ्यः स्वधायै सदा नमः। पितर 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 सन्दध्वं पितृदेवताभ्यः। लौ त अब पुष्पाञ्जली दुबो फुल तुलसी पत्र बेलपत्र चन्दन चौतिल लिएर प्रार्थना भयो त। मैले त भन्न थालौँ, मैले चाहिँ भन्न थालेँ। दुबो लिनु पाएन के गर्ने? मैले चढाउन थालेँ फुल भनेर बेलपत्रै निकाल्नु। तुलसी पत्र बेलपत्र दुबो हातमा लिएर हरिओम।
संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री परब्रह्म तस्मै श्री गुरवे नमः। ओम अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
हजुर
ओम नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूति
नाम भन्नु पर्यो।
पहिला के अरे भाको नाम राखिदिनु होइन, लीला लीला पलम होइन्छ, लीलागिरी।
विघ्नहर्णे जयभूयाय त्रिगुणात्मधारणे जयन्ती नारायण शङ्करात्मने। देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद मातर जगदखिलेश प्रसीद विश्वेश्वरी पाहि विश्वं स्वरूपिणी चराचरेश।
भृगुलात्रस्य गोत्रस्य।
ओम मन्दारमालाकुलिकालिकायै कपालबालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय।
हजुर लीलागिरी।
ओम सशङ्खचक्रं सकिरीटकुण्डलं सपितवस्त्रं सरसीरेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसां चतुर्भुजम्।
अब हजुर बुवा हजुरआमा
नन्दलाल गिरी बखतगिरी।
ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तोमन्ति दिव्यस्तवैर् वेदैः प्रमोपनिषदैर्गायन्ति यं सामगाः
ओम नमो भगवते वासुदेवाय स्वाहा। हजुरबुवा
बखतगिरी भइहाल्नु नन्दलाल
ध्यानावस्थिततद्गतिर्मनसा पश्यन्ति यं योगिनो
बखतगिरी।
बाबा बखतगिरीको श्रीमती
यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।
जोगिरी आमु
ॐ यं शैवा समुपासते शिवेति ब्रह्मेति वेदान्ति बौद्धा बुद्धेति प्रमाणपटवकर्तेति नैयायिकाः अरहन् शासनरता कर्मेति मीमांसका स्वयं
आमुको नाम विदेव्याय। ओम नमो भगवते वासुदेवाय।
ठुलो भयो होइन।
न विदधातु वाञ्छितफलं प्रयच्छति हरे।
अब
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुवर्णिमां कण्ठे
मलाई सोध्न पनि चाहिने मान्छे। बुवा
ठुलो बुवा
च मुक्तामणि गोपस्त्री
डम्बर गिरी
डम्बर गिरी सपत्नीक।
परिवेष्टितो विजयते गोपालचूडामणिः।
ओम नमो भगवते वासुदेवाय स्वाहा।
खगनगिरी
ॐ यन्त प्रविश्य भवादि
साइलो बुवा
खगनगिरी
प्रसूतां सञ्जीवयति शैलीधर स्वधाम अन्यशास्त्रचरण
खगनगिरी स्वाहा। साइलो बुवा
बलभद्र गिरी सपत्नी
स्मरण प्रवराति प्राणान् नमो भगवते पुरुषाय तुभ्यं।
स्वाहा।
ॐ ध्येयं सदा परिभवग्नमविष्टदोहं
नरसिंह गिरी
नरसिंह ओम नमो भगवते वासुदेवाय स्वाहा।
तीर्थास्पदं शिवविरञ्चनुतं शरण्यं भृत्याढ्यं प्रणतपालभवादिपदं वन्दे महापुरुषते चरणारविन्दं।
अनि आमाको नाम गोत्र भन्नु त हजुरले
दयित्वा सुतस्य धर्मिष्ठ आत्मविदारण्यं
भृगुलात्रस्य गोत्र।
समस्त पितृणाम ओम नमो भगवते वासुदेवाय स्वाहा।
माया मृगं विशतपन्नधामने वन्दे महापुरुषते चरणारविन्दम्।
आफ्नो पितृहरूलाई सम्झिने सबैजनाले।
ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अत्रै गोत्राय अत्रै गोत्रस्य अस्मद मातामह प्रमातामह वृद्ध प्रमातामह बुवा
ॐ वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पुण्यभूषणं वेदहरं वन्दे पशूनां पतिं वन्दे श्रीकृष्णशाङ्कपाणिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्।
हरि बोल। ओम नमो भगवते वासुदेवाय स्वाहा। हजुर बुवा
ॐ आत्मा त्वं गिरिजापति सर्जना प्राणशरीरं गृहं पूजादि विषयोपभोगरचनादिका समाधिस्थितिः सञ्चारपदे प्रदक्षिणमिति स्तोत्राणि सर्वागिरो यत् यत् कर्म कर्म तत्तदखिलं सम्मोहतुमाराधनम्। ॐ करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसमापराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व।
अद्य वृद्धानां समस्त पितॄणां ओम नमो भगवते वासुदेवाय स्वाहा।
भृगुलात्रस्य।
जय जय करुणाब्धे श्री महादेव शम्भो।
पितॄणां ओम नमो भगवते वासुदेवाय स्वाहा।
मशाने स्वाक्रीडा स्मरहर पिशाचा सहचरान् चिताभस्मलेप स्वजविघ्नरोटी परिकर अमङ्गल्यं शीलं तव भवतु नाम विमखिलं तथापि स्मर्तृणां वरद
भगवते वासुदेवाय स्वाहा।
ओम वासुदेवाय
परमं मङ्गलमसि। ॐ वामाङ्के गिरिजाति भूधरसुधा देवापगामस्तते भाले पार्वती कुण्डल विकरणं शिरसि ध्यानगादिं स्वयंभूति विभूषण सुरवर सर्वाधिक सर्वदा सर्व सर्वगत शिव सचिव श्री शङ्कर पादयाम्। ॐ रामो राजमणिरुक्षरापि जयति रामं हृदय सम्भजे रामेणान्यथा विनिशाचरजनो रामाय तस्मै नमः। रामं नास्ति परायणं दातारं रामस्य दासोऽस्म्यहं रामेति कलयो सदा भवतु मे भो राम मन्वन्तरः। ओम इमानि पुष्पाणि मनोहराणि प्रियासि नानादिपुष्पाणि अल्पप्रभाते भगवानि तानि पुष्पाञ्जलिं यशस्विदायन्त अनायासेन पुष्पाणि यथा कामजीवान्त पुष्पाञ्जलिं मया दत्तं गृहाण परमेश्वर। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिं स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। पुष्पाञ्जलिं समर्पयामि। भगवन् यज्ञपुरुषाय नमः। बोलो यज्ञपुरुष भगवान को, सिद्धिदाता गणपति भगवान को, उमापति भगवान साम्ब सदा शिवजी को, आद्याशक्ति भवानी मैया को, सूर्यादि नवग्रह देव को, गंगादि सर्व नदीहरूको, नारायणी गंगा को, पशुपतिनाथ को, कर्ताका समस्त पितृदेवहरूको, भक्त र भगवानको, श्रीमद्भागवत महायज्ञको, राधा सहित कृष्णचन्द्र परमात्माको, अनन्त कोटि ब्रह्माण्ड नायक प्रभुको, यज्ञपुरुष भगवानको।
व्यासजी महाराजको, समस्त भगवत भक्तहरूको हर हर पार्वती पते। ओम न मन्त्र नो यन्त्रं न मन्त्रं नो यन्त्रं न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो न चाह्वानं ध्यानं तदपि च न जाने स्तुति तथा न जाने मुद्रास्ते तदपि च न जाने विलपनं परं जाने मातस्तदनुसरणं क्लेशहरणं विवेकज्ञाने मूर्खं न विरहे नैव सुतया विधेया सञ्ज्ञा तव चरणयोर्याति पुरमुले तदेतत् क्षन्तव्यं जननि सकलोद्धारविषये कुपुत्रो जायेतः क्वचिदपि कुमाता न भवति। यथैभ्यां पुत्रास्ते जननी भव सन्ति सरला परं तेषां मध्ये केवलसरलोऽहं किमस्ति। मदीयोऽयं त्यागः समुचितमिदं लोकवशे कुपुत्रो जायेतः क्वचिदपि कुमाता न भवति। स्वयं मातर मातर तव चरणसेवा न रचिता यदा दत्तं ते रमितमनुभूय शृणु मया। तथापि त्वं स्नेहं मयि निरुपमं यत्र कुरुषे कुपुत्रो जायेतः क्वचिदपि कुमाता न भवति। हरे चरिता देवा विविध सेवा कुलतया मया पञ्चाशीते ललितमपनीते कुपयसि। इदानीं ते मातस्तव यदि कृपा नाम भविता मया लम्ब लम्बोदर गणपत्यामि शरणम्। अतो जलपाप भवति
ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। ॐ नमो भगवते वासुदेवाय स्वाहा। भगवते वासुदेवाय स्वाहा।
वासुदेवाय वासुदेवाय भगवते वासुदेवाय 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 ॐ नमो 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 भगवते वासुदेवाय वासुदेवाय
होइन फुट्छ।
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय स्वाहा।
ओम नमो भगवते वासुदेवाय स्वाहा।
भित्र पर्नु है, भित्र।
बाहिर पऱ्यो भने कृष्णले खान पाएनन् है।
ओम यथोर तरोर मूल निशेषकेन तृप्यन्त तस्कन्ध भुजोपशाखा प्राणोपहार सहितेन्द्रियाणां तेज्य। ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय जय।
वासुदेव भगवानको
अब बसौँ सबै।
हजुर उठे नै हुन्छ कि यो बस्ने लड्नुलाई फेरि।
मलाई बस्नु हुन्छ, मलाई उठे नि हुन्छ अरे, म बस्ने।
सबै आमा एउटै हुन्न नि त, फरक फरक पर्छन् भनेर हाम्रो गुरुले सिकाउनु भएको छ।
उमेर किन भयो बलियो हुन्छ। आफ्नै आमाको त नारी छामे भन्छ। आमालाई केही दुःख छैन, त्यही भएर।
उठे नि हुन्छ।
ल ल ल, नारायण भनौँ आमालाई।
ओम नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण श्रीमन नारायण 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 नारायण।
आज फुल छैन,
फुल त दियो।
नचुडा त्यो टपरी दिछ त अलिकति
हेलो
त बाँड्ने
हेलो,
त्यो सबैलाई
अँ
त्यसले सबैलाई बाँड।
आउँदैछ, 10-15 मिनट पुग्छ। होइन, पूजामा हो अहिले म। ल राखिदिएँ।
ओम ल चुप लागौँ सबैजना है। ओम नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। करपदहरू चाली नेत्रमाथि उचाली नयन जल खसाली नामको दीपवाली हरिहरि मुखमाली जीवको दुःख फाली कविवर वनमाली होस् सदा कीर्तिशाली। अज्ञान नासिकन जो हृदयको समस्त पारी प्रकाश सुख दिन्छ महान तथ्य। यस्तो गुरु परम ब्रह्म स्वरूप जानी गर्छु प्रणाम पदमा अति भई अमानी। देखेर जीवहरूको दुःख कष्ट उग्र मन्दागिनी सदृश अश्रु गिराई सरे। जो हुन्छ छटपट सदा हरिनाम बोल्छ, यस्तो पवित्र पदमा मन यो नुहन्छ। श्री कृष्णको शुभ प्रकाश पारेर दिव्य, जसको मुहार अति झलझल हुन्छ प्रष्ट। पग्लेर दीनहरूको दुःख देखिरुन्छ, यस्तो पवित्र पदमा मन यो नुहन्छ। छ नाम श्री कवि प्रसाद पवित्र पाद, प्रणाम गर्छु पद पङ्कजमा माझ। देखाइदेऊ अब आफ्नो स्वरूप गाथा, संसार सिन्धु परदेव पुर्याउ नाथ। कोही छैन आश्रय गुरु बिना हे मुरारी, तिम्रै अनुग्रहमा खोजिरहेछु खाली। खुलाइदेऊ पथ मिल्छ त्यो कसरी, परे शरण चरणमा दुई हात जोडी। हरिहरि सब गाउन् नाथको धाम जाउन्, पर दुःख निज पाउन् क्रान्तिमा शान्ति ल्याउन्। हृदय बीच शुभेच्छा दिन्छ जो आत्मशाली, कवि पद पदवीको धुली पाउँ म खाली।
हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गरौँ म सेवा पदकै छास। हे कृष्ण, हे कृष्ण जन्म किन यो मानिसको भएछ, यो त कठोर दुःख सागर पो रहेछ। हे कृष्ण लौ न अब पार लगाइदेऊ, हे कृष्ण यो बिन्ती सुनेर लेऊ। अकालमा मृत्यु वरण गरेका यस कुलमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। ल सबैजनाले हातमा पुष्पाञ्जली लिनुभयो। अब भगवानसँग क्षमा माग्नु, हे प्रभु मैले जो सकेँ जो गरेँ आजसम्म हामीबाट भएको गल्ती भुल जति छन् सबै क्षमा गरिदिनु होला। हामी अज्ञानी छौँ, अन्जानमा के के गऱ्यौँ के के गरेनौँ, हजुरको सेवामा यदि केही गल्ती भएको भएदेखि यो नाथलाई, यो दासलाई एउटा सेवक ठानेर हजुरले क्षमा गरिबक्सनु भनेर भगवानसँग पुकार गर्नु र भन्नु। अकालमा मेरा कुलमा जो जति ज्ञात अज्ञात रूपमा जसले मृत्युलाई वर्ण गर्नुभयो हो, जो तर्नुभयो, जो तर्नु भएका छैन, जति पनि हुनुहुन्छ ती सबै पितृहरूको हे भगवान वैकुण्ठमा वास होस्। हामीले गरेको कर्मद्वारा हजुर पनि खुसी हुनु, मेरा पितृहरूले प्राप्त गरून् भनेर भगवानलाई आराधना गर्नु, भगवानलाई सम्झनु। आफ्ना समस्त पितृहरू जो जो स्वर्गवासी हुनुभएको छ, आफ्नो बाबा हजुरबुवा हजुरआमा जसलाई हजुरले देख्नुभयो तिनीहरूलाई सबैलाई सम्झनु। जसलाई देख्नु भएन उहाँहरूलाई भगवान सूर्यनारायणको स्वरूपमा हुनुहुन्छ, साक्षात् सूर्य जस्तै हुनुहुन्छ भन्ने परिकल्पना गरेर आफ्ना पितृहरूलाई सम्झनुहोस्, भगवानलाई सम्झनुहोस्, आफ्ना गुरुलाई सम्झनुहोस्, आफ्नो इष्ट देवतालाई सम्झनु, आफ्नो कुल देवतालाई सम्झेर भन्नु, हामीले जे गर्यौँ प्रभु, जसो गर्यौँ, जान्यौँ जानेनौँ, अज्ञानमा जे जसो भयो सबै भूल चुक गल्ती क्षमा मलाई भनेर भगवानसँग आराधना गर्नु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्बलानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ओम नमो भगवते वासुदेवाय नमः। ओम मन्त्र पुष्पाञ्जलि समर्पयाम। बाहिर चढाउँ है। प्रियकेश्वर भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, कृष्णदेव घाट धामको, हरिहर भगवानको, विक्रम बाबा भगवानको, नेपाल जननीको, गौ माताको, वैदिक सत्य सनातन धर्मको, प्रताका कुल पितृहरूको, आजको आनन्दको, श्रीमद् भागवत महापुराणको, सद्गुरुदेव भगवानको, धर्मावतार राम गुरुको, भागवत धर्मको, प्राणी मात्रको, जीव मात्रको, अखण्ड हरिनाम संकीर्तनको जय जय श्री राधे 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 राधे।
भोटनी मौन।
ओम द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः सामा शान्तिरेधि शान्तिर्भवतु। ओम तत्सत्सुर्देवहितं पुरस्तात् शुक्रं शरदः। कसै गर्मी भयो क्या हो धेरै?
तान्नुपर्छ कि बिहामा?
कता परेन हजुर? ओहो, गाडीमै ल्याउनु पर्ने।
पैसा दिनुपर्छ। होइन,
हरि हरि भयो दाजु आइबस्छु ठिक्क भयो।
हरि।
त्यहाँ नाच्न पर्छ, त्यतिकै हुँदैन।
गन्धले थाहा पाएँ। बसेर छोरा
पैसा चाहिन्छ गुरुजी, म त्यसै नाचेको छैन।
मलाई थाहा नै भएन।
मेरो खुट्टो कमजोर छ।
होइन परेन, मनदेखि
कल्तिर खुट्टा राखेपछि माथि।
मनदेखि गर्छु भइगयो मन। हरि शरण आमा, राधे राधे, जय श्री राधे भगवान। अलि त आउनु, म दिन्छु। जय श्री राधे, फेरि आमालाई जय श्री राधे, जय श्री कृष्ण। भइसकेको छ, चिन्ता गरिसक्नु भएको छोराले। जय राम।
एक साइड चेक गर्नु पर्यो नि त राजा।
Is good.
यो त्यस्तै साह्रै ज्ञानी है।
भन्छ मेरो छोरो
बोलेको
माइजूको फोटो खिचेको
कसको?
हजुर उल्टो लाग्यो।
मेरो फोटो खिच्नु तर आउनु पुपु खान।
शाबास, गुड, भेरी गुड।
छैन तातो, बिस्तारै खानु है, बिस्तारै। मैले सघाइदिन्छु।
अनि के त नि त्यही बताउन भनेर तिमी बताइदिनु भनेर आएन हो, तर सबै मिल्यो त हजुरको, हजुर मेरो जीवनमा भएको सबै कहानी मिल्यो त। बाबु यो कहानी मिलाउनेवाला यही हो भनेर टुप्पी देखाइदिएछन्। यसैले मिलाएको, मैले मिलाएन, आफ्नो टुप्पी देखाइदिएछन्। पन्जाबीलाई त बडा शङ्का लाग्यो, आमा गुरुको यति लामो टुप्पीले चाहिँ मेरो सारा भविष्य बताउन सक्ने, मैले त पन्जाबीले त सबै कपाल पाल्छ नि, मैले सारा कपाल पालेको छु तर म कसैको भविष्य बताउन नसक्ने। पन्जाबीले सोध्यो, गुरु मैले यत्रो कपाल पालेको छु वर्षौंदेखि यति लामो हजुरको कपाल टुप्पी भन्दा लामो छ, म कसैको भविष्य। तर कर्म गर्नु पर्यो। हामी त कुरा गर्छौँ, काम गर्दैनौँ। मैले भने नि आमा हुँदैन, संस्कार भुल्नु हुँदैन। दिदीबहिनीहरूलाई म विशेष अनुरोध गर्छु, आज विशेष यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज नारी दिवस, 111औं नारी दिवस हो। आज अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छन्। तर नारी दिवस मनाइरहँदाखेरि मलाई लाग्छ कुनै पुरुषले नारीको अपमान गरेर यो दिवस मनाउनु परेको होइन। एउटी नारीले अर्को नारीमाथिको अस्तित्व हरण गरेको हुनाले यो नारी दिवस चाहिएको हो। याद गर्नु तपाईँ, आजसम्म काहीँ सुन्नु भएको छ ससुराले बुहारी पिटे भनेर? आजसम्म काहीँ सुन्नु भएको छ ससुरा बुहारीको झगडा परेर बुहारी माइत गएर बसेर सुन्नु भएको छ? सासूले बुहारी पिटिरे, बुहारीले सासू पिटिरे, सासू बुहारी झगडा नमिलेर बुहारी माइत गइरे। कसले कसको लागि लड्दै हुनुहुन्छ नारीहरू? के का लागि लड्दै हुनुहुन्छ? याद गरौँ त एकचोटि। नार्यस्तु यत्र पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारी खुसी हुन्छन् त्यहाँ देवतादिहरू रमाउँछन् भनेको छ। हामी महिला हौँ, अधिकार चाहिन्छ आमा। 33% माग्नु भएको छ नारीहरूले, तपाईँहरूले त 100% पाउनु भएको छ। के को 33मा जानुहुन्छ झरेर? मरी मरी खाई नखाई श्रीमान देश विदेशबाट कमाएर ल्याउने त्यो सबै ढुकुटी लगाएर तिनै नारीलाई अर्पण गर्ने। लाउ देवी, श्रीमानले कति दुःख गरे, कति कष्ट गरे, ल हेर्नुहोस्। कर्नेल साहेब बने कर्नेलनी साहेब, न राइट न लेफ्ट न गन न केही न केही, कर्नेलनी बनी बनेन। हामी 12 वर्ष बनारसमा बसेर हजुर किरा परेको खिचडी खाएर आइयो, अहिले पो सलसल चामलको भात खान पाछ। अब आमाले मिरालाई भन्नुभयो, छोरी आज तिमीलाई केटा हेर्न आउँदैछन् है, राम्री बन्नु, आज तिम्रो विवाहको बेला भयो, आज केटा हेर्न आउँदैछन्, केटाले मन पराए भनेदेखि खानदानी राम्रो छ छोरी, विवाह गरेर दिने हो। मिराले हात जोड्नुभयो, आमा के भन्नुभएको हजुरले? तिम्रो विवाह हो छोरी, अब विवाह गर्नुपर्छ। हात जोड्नुभयो मीराले, आमा कतिचोटि गरिदिनुहुन्छ हजुरले मेरो विवाह? म 5 वर्षको उमेरमा हजुरले कृष्णसँग मेरो विवाह गरिदिए होइन? छोरी, त्यो विवाह त त्यति बेला तिमीलाई भुलाउन नक्कली विवाह गरिदिएको हो। आमा, तपाईँको लागि त्यो विवाह नक्कली होला, तर मेरो लागि त्यो विवाह सक्कली थियो। अब म दुनियाँमा अरूसँग विवाह गरेर रहन सक्दिनँ। तपाईँले गर्न खोजेको विवाह नक्कली हो, सक्कली विवाह त मैले त्यो दिन कृष्णलाई मन्दिरमा पति मानिसकेको छु। अब मैले दोबारा विवाह गर्दिनँ आमा। नबोलाउनुहोस् केटा। छोरी त्यसो नभन, छोरीको जात पराई घर जाने जात हो, तिमीले विवाह गर्नै पर्छ। मीराले हात जोड्नुभयो, आमा के भन्नुभएको हजुरले? म विवाह गर्दिनँ। आमाले धेरै सम्झाउनु भयो, हामी बुढो हुन्छौँ, तिमी कहाँ जान्छौ, ढुङ्गा परोस्, तिमीले दुःख नपाउनु, बुहारी भएर घरमा कर्म गर्नु, बुहारी बनेर कर्म गर्यो भने तिमी छोरी बन्छौ। छोरी, सासू ससुरालाई चित्त नदुखाउनु, अब अन्मेर जाऊ छोरी। मीराले अन्मेर जाने बेलामा आमालाई हात जोडेर भनिन्, आमा मैले हजुरको खुसीको लागि विवाह गरेको हुँ, मेरो खुसीको लागि होइन यो विवाह। म आज हजुरसँग एउटा कुरा माग्छु, दिनुहुन्छ? अन्मेर जाने बेलाको छोरीले आमासँग एउटा कुरा माग्छु दिनुहुन्छ भन्दा कुन आमाले दिन्न भन्छन् होला? याद गर्नुहोस् त। जे माग छोरी, आज तिमीलाई मैले दिनेछु। मीराले हात जोडेर आँखाभरि आँसु पारेर भनिन्, आमा यदि साँच्चै हजुरले मलाई दिने हो भने 5 वर्षमा हजुरले मलाई जुन मन्दिरमा लगेर जुन मूर्ति रूपी कृष्णसँग विवाह गरिदिनु भएको थियो, हो त्यही मूर्ति आज मलाई मेरो आँचलमा राखिदिनु आमा, म मेरो सच्चा पतिलाई लिएर म मेरो घर जान्छु। दिनुहुन्छ? आमाले आँखाभरि आँसु बनाएर भन्नुभयो, छोरी मैले भने नि त्यो मूर्तिसँगको 18 अक्षौहिणी सेना मरे, आजको 6 महिनामा तिम्रा 56 कोटी यदुवंशी मरे रे र कृष्ण पनि स्वधाम गए भनेको मैले सुन्न पाऊँ भनेर माग्नु हो। भगवानले दिदी तपाईँले पाउनुभयो। जसरी महाभारतमा 18 अक्षौहिणी सेना सहित हजुरका 100 भाइ छोरा मरेका थिए, त्यसै गरी आजको 6 महिनामा मेरा 56 कोटी यदुवंशीको विनाश हुनेछ, म पनि स्वधाम जानेछु। त्यो दिनबाट मेरो कृष्णको द्वारकामा नजर लाग्यो। धेरै खुसी नहुनुहोस्, छ भनेर घरलाई लङ्का नबनाउनुहोस्। मसँग अथाह सम्पत्ति छ, मेरा बाउले कमाइदिए, जोडिदिए, मैले कमाई जोडी, म त धनी मान्छे हुँ, घरलाई लङ्का नबनाउनुहोस्। किनकि रावण, तपाईँ रावण बन्नुहुन्छ, घर लङ्का बन्यो भने, घर लङ्का बन्यो भने हनुमानजीले आएर जलाएर खरानी बनाइदिनुहुन्छ। घर मन्दिर बनाउनुहोस्, अयोध्या बनाउनुहोस्, भगवान राम आउनुहुन्छ। राम आउनु पर्दैन, तपाईँको भक्तिले तपाईँको छोरो राम जस्तो बन्यो भने भइगयो नि, हैन? जस्तै पितृभक्ति छोरा बनोस्, राम जस्तै पितृको कर्म गर्ने छोरा बनोस्, बस तपाईँको घर मन्दिर बन्छ। अगर तपाईँमा त्यो अभिमान पैदा भयो भनेदेखि तपाईँको घरमा
आइरहेछ, खिची चाहिँ रहेछ कि नै?
भोले गोविन्द भगवान। चराले खाएको फल कति मिठो हुन्छ काँचो भयो भने नि। त्यही भएर भागवत जति सुने पनि अमृत जस्तै भयो। काँचो छ तर चराले खाएपछि त्यसलाई चराले खा जति फालिदिनुहोस्, अरू खायो भने गुलियो हुन्छ। चराले जुठो हालेको चिज अमृत बन्छ भन्छ। त्यही भएर यो भागवत पनि सबैभन्दा पहिला सुखदेव रूपी चराले खाएको हुनाले पिबत भागवतम रसमालयम। भागवत सुन्ने कथा होइन, पिउने कथा हो। त्यही भएर भागवत सुन्दाखेरि, भागवत कथामा बस्दाखेरि हल्ला गर्न हुँदैन भनेको। के हुन्छ? पाप लाग्छ। होइन, पाप लाग्ने। भागवत सुन्दा हल्ला गर्यो भने पाप लाग्ने होइन, भागवत सुन्दा हल्ला गर्यो भने मरिन्छ, याद गर्नु। भन्नुहोला कसरी कसरी मरिन्छ सुन्नु।